मेरा प्यारा साथीहरू, good morning to all of you. आज मैले तपाईहरुलाई सिकाउन गइरहेको छु सिम्प्लिफिकेसनको बारेमा। म्याथमा बेसिक कुराहरू थाहा हुनपर्छ। बेसिक कुराहरू के के हुन् त? जस्तै एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन, चारवटा कुरा त यिनीहरू भयो, यो आउनै पर्ने हुन्छ। साथसाथै हामीलाई थाहा हुनपर्छ फ्र्याक्सनको addition, subtraction, square and square root, cube and cube root, equation टाइपको क्वेसनहरू, यस्तो टाइपको क्वेसनहरू तपाईहरुलाई थाहा हुनुपर्छ। इन्डिसेस टाइपको क्वेसनहरू, यो सबै कुराहरू तपाईहरुलाई थाहा छ भने म्याथ केही जो छैन त्यसमा, एकदम इजी र इजिली तरिकाले हामीले सल्भ गर्न सक्छौँ। आज हामी गर्न गइरहेछौँ सिम्प्लिफिकेसन। हामीले सिम्प्लिफाई कसरी गर्छौँ त्यसको बारेमा यहाँ बुझौँ। त सिम्प्लिफाईको एउटा रुल छ हाम्रो बोर्डमासको। बोर्डमासमा के छ त? ब्राकेट ओ भनेको अफ भनेको मल्टिप्लाई नै हो, डिभिजन अथवा डिभाइड, मल्टिप्लाई, एडिसन र सब्ट्र्याक्सन। कुनै पनि क्वेसन हेर्ने बित्तिकै सबैभन्दा पहिला हामीले यो रुललाई फलो गर्छौँ। आउनुहोस् एउटा एउटा क्वेसनबाट हामीले सल्भ गरौँ। जस्तै क्वेसन नम्बर 1 एकदम इजी खाले क्वेसन लिउँ, जसबाट हाम्रो 3 क्लास, 4 क्लास, 5 क्लासको बच्चाले इजिली सिक्न सक्नुहुन्छ। आउनुहोस् त यो क्वेसन लिउँ। हाम्रो कति छ यहाँ? 32 is divided by 14 minus 6 into 3। यो रह्यो हाम्रो क्वेसन। सबैभन्दा पहिलो काम हाम्रो के हो त? ब्राकेट। यदि ब्राकेट क्वेसनमा छ भने सबभन्दा पहिला हाम्रो आँखा जान पर्यो कहाँनिर? ब्राकेटनिर। त ब्राकेट भित्र हाम्रो चाहिँ यहाँ 14 माइनस 6, ल हेरौँ यहाँ 32 डिभाइडेड बाई 14 माइनस 6 गर्दाखेरि हुन्छ कति? 8 into 3 is equals to. अब त्यसपछि हामीसँग चाहिँ यहाँ डिभाइड र मल्टिप्लाई, अब यहाँ फेरि पनि हामी आउँछौँ, कुन पर्यो पहिला? डिभाइड। त्यही भएर हामीले पहिला डिभाइड गर्छौँ। त 32 divided by 8 is equals to what? 4 into 3 is equals to, अब त लास्टमा यो नै बाँकी छ, त्यही भएर डाइरेक्ट मल्टिप्लाई गर्छौँ र हाम्रो एन्सर लेख्छौँ। Any confusion? Very good. Similarly let's take the another question, question number 2। Question number 2 ले हामीले के भनिरहेको छ त? यसलाई पनि हामीले यहाँ लेखौँ। त क्वेसन नम्बर 2 मा के छ त यहाँ? 35 15 minus 19 plus 5 is divided by 3 and curly bracket close. यो छ हाम्रो क्वेसन। सेम सबैभन्दा पहिला हामीले हेर्छौँ त के त? ब्राकेटलाई। कुन ब्राकेटलाई? सबैभन्दा सानो ब्राकेटलाई। त सबैभन्दा सानो ब्राकेट हाम्रो हो यो स्मल ब्राकेट। हामीसँग तीनटा ब्राकेट हुन्छ, एउटा बिग ब्राकेट, एउटा कर्ली ब्राकेट र एउटा स्मल ब्राकेट। हामीले स्मल ब्राकेटदेखि हामी स्टार्ट गर्छौँ। त 35 माइनस 15 यो दुईटालाई प्लस गर्दाखेरि हुन्छ कति? 24 डिभाइडेड बाई 3। ठिक छ। फेरि पनि हामी यही ब्राकेटभित्र कुनै कुरा गर्छौँ, तर यो ब्राकेटभित्र अब माइनस र डिभाइड दुईवटा छ। अब फेरि माइनस र डिभाइडमा कुन पहिला गर्छौँ त? डिभाइड, किनभने माइनस सबैभन्दा लास्टमा गर्छौँ। त डिभाइड गरौँ, बाँकी सबै कुरा सेम लेखौँ। यहाँ 15लाई पनि सेम लेखौँ, माइनसको माइनस, डिभाइड गर्दाखेरि कति हुन्छ त? 3 8 जा 24। फेरि पनि ब्राकेट माइनस, अब त माइनस नै गर्ने, यो भित्रको माइनस गर्दाखेरि हुन्छ कति त? 7। फेरि पनि अब माइनस मात्रै बाँकी छ, फेरि पनि माइनस गर्दाखेरि कति हुन्छ त? 28। यो हुन गयो हाम्रो एन्सर। ठिक छ, बुझिराख्नुभएको छ। सिमिलरली क्वेसन नम्बर 3 तपाईहरुले आफै पनि ट्राई गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो काम के गर्नु होला त? यसलाई माइनस गर्नु होला। यहाँ आउँछ 2 र 2 आइसकेपछि 9 बाट सब्ट्र्याक्ट गरिदिनु होला, आउँछ 7। 7 आइसकेपछि तपाईहरुले के गर्नुहुन्छ त? यो ब्राकेट भित्र नै छ यो 7 आइसकेपछि तपाईले 5 मा मल्टिप्लाई गर्नुहुन्छ अनि आउँछ 35। 35 तपाईले 90 बाट माइनस गर्नुहुन्छ, आउँछ 55। 55 आइसकेपछि त्यसपछि तपाईले डिभाइड गर्नुहुन्छ, आउँछ 11। 11 तपाईले यसबाट जब माइनस गर्नुहुन्छ त्यसपछि तपाईको आउँछ कति? 14 एन्सर। ठिक छ, तपाईले एकचोटि ट्राई गर्नु होला, मैले एन्सरसम्म बताइसकेको छु। अर्को आउँछ 4 नम्बर। 4 नम्बरमा सबैभन्दा पहिला हामीले स्मल ब्राकेटलाई हेर्छौँ। स्मल ब्राकेटभित्र हाम्रो डिभाइड र सब्ट्र्याक्सन दुईटा कुरा छ। सबैभन्दा पहिला हामीले डिभाइड गर्छौँ। डिभाइड गर्दाखेरि 4 2 जा 4 1 जा भनेपछि 12 आउँछ। यहाँ 12 आइसकेपछि 16 बाट 12 माइनस गर्नु होला, आउँछ 4। 4 आइसकेपछि तपाईँले के गर्नुहुन्छ त? पहिला यहाँ त आयो मल्टिप्लाई, मल्टिप्लाई आइसकेपछि सबैभन्दा पहिला तपाईँले गर्नुहुन्छ डिभाइड, डिभाइड गरिसकेपछि लास्टमा तपाईँले मल्टिप्लाई गरिदिनु होला। हाम्रो एन्सर क्लियरली र इजिली आउँछ। तपाईँको अझै पनि कुनै किसिमको कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा आएर तपाईँले आफ्नो कन्फ्युजन त्यहाँनिर नोट डाउन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको जवाब मैले अवश्य दिनेछु। Thank you, धन्यवाद।